वसुदेवजी उहाँ बन्दी खानामा गए, नारदजी टुप्लुक्कै आइपुग्नु। कंसको बुद्धिलाई भ्रमित बनाइदिए नारदजी। हे कंस, देवताहरूको बोलीको भरोसा हुँदैन नि। आठौँ भनेको त यो पहिलोबाट गन्दा अन्तिमको 8 हुन्छ, तर 8लाई 1 मानेर गन्यो भने 8 कुन हुन्छ? अब कंस त्यसै पागल मान्छे, यो आकाशवाणीले त्यसै पागल बनाइदिइरहेको थियो, त्यसलाई दिमाग त्यसै खराब भइरहेको थियो। अनि अब नारदजी आउनुभयो। नारदजी आएपछि नारदजीलाई यसो जलपान गराउनु पर्यो। मथुराको पेडा साह्रै मिठा, 8वटा पेडा मथुराको मगाएर नारदजीलाई पछि ठ्याक्कै 8वटा रहेछ। कसैले कमलको फुल पनि भन्दछन्। मैले यो तपाईँहरूलाई अलिकति जिब्रो मिठास होस् तपाईँहरूको भनेर पेडाको महिमा गरेको। कृष्ण कन्हैया लाल की। बडो मिठो पेडा मथुराको। म त वृन्दावन मथुरा बसेको हुँ। बडो हाम्रो नेपालमा नहुने नहुने कुराहरू हुन्छ त्यहाँ। दुधको त्यो के भन्छ त्यसलाई? रबडी। देखो पण्डित खाया है रबडी। कृष्ण कन्हैया लाल की। रबडी भन्ने थाहा छ तपाईँहरूलाई? अनि खालि भातै मात्रै खाएर कृष्ण कन्हैया लाल की। रबडी भनेको कुराउनी भन्दा पहिलेको जुन अवस्था हो त्यसको नाम हो रबडी। कुराउनी थाहा छ? खोइ थाहा, एकै दिन म देख्दिनँ त यहाँ कुराउनी आने। थाहा भए त हामीले पनि खाइहाल्थ्यौँ नि। कृष्ण कन्हैया लाल की। दुधै पाइँदैन, कहाँबाट कुराउने हुने हो कि? छोड्नु, बजारबाट नल्याउने नि, बहुत डुप्लिकेट हुन्छ बजारमा, हो कि? र बनारस त्यो मथुराको पेडा बहुत मिठो। नारदजीले भन्नुभयो यहाँ आऊ कंस, यहाँ हेर, यहाँबाट गर्न 1 2 3 4 5 6 7 8, यो 8 भयो भन्दा हो। अब तिम्रो गनाइ अनुसारले यो 8 भयो, तर देवताहरूले यसलाई चाहिँ 8 माने भने देवताहरूको के भरोसा? केही भरोसा छ देवताको? नारदजीले यस्तो मिठो कुरो गर्नुभयो, बुद्धि बिग्रेको त छँदै थियो, अरू बिगार्नु। त्यसो भने मारिदिउँ, म किन मारिदिउँ भन्नु, म किन पापको, म हिँडेँ नारायण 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 भनेर बुढा त हिँडे। अब कंसको बुद्धि खत्तम भयो। अब ए लिएर दौडेर गयो वसुदेवको पासमा, यो नानी ल्याऊ। अनि तपाईँले छोड्नुभयो? अरे छोड्ने भन्ने कुरो छैन, के थाहा यही हो कि भनेर स्वाट्टै लिएर अनि बजारेर भुइँमा बजारेर मार्यो। नारदजीले किन यसो गर्नुभयो? यो पापको काम नारदजीले किन गर्नुभयो? हुन्छ, राम्रो। अब किन नारदजीले पाप गर्नुभयो? नारदजीले पाप गरेको होइन। यी 7जना, यी 6जना देवताहरू नै जसलाई वसु भनिन्छ, यिनीहरू यो संसारमा श्राप लागेर आएका छन्। यिनीहरूले बहुत प्रार्थना गरे नारदजीलाई, नारदजी यो श्रापबाट हामीलाई मुक्त गरिदिनुहोस्। श्रापबाट मुक्त कहिले हुन्छन् भन्दा मामाको हातबाट मरे भने मात्रै श्रापबाट मुक्ति हुन्छन्, त्यस्तो उनीहरूलाई श्राप लागेको छ। अनि यिनीहरूको प्रार्थनालाई सुनेर नारदजीले दुईटा काम गर्नुभयो। एकातिर कंसको पाप बढाइदिनु भयो, उतातिर उनीहरूको श्रापबाट उनीहरूलाई मुक्त बनाइदिनु भयो। अनि नारदजी त कंस त महापापी भयो। सातौंको पाली आयो। सातौंको पालीमा योग मायालाई कृष्णले भन्नुभयो, योग माया, देवकीको गर्भ जुन छ त्यसलाई त्यो गर्भबाट निकालेर वसुदेवकी अर्की पत्नी जुन रोहिणी छन् उनको गर्भमा हालिदियो, ट्रान्सफर गरे पुरै। अनि उहाँ लगेर जब रोहिणीको गर्भबाट यो बालक निस्क्यो, त्यो बालक निस्किँदाखेरि त्यो बालकको नाम भयो बलराम। नाम त राम हो, तर अत्यधिक बल भएको हुनाले बलराम नाम भयो।
श्री बलरामजी महाराज के श्री बलरामजी महाराज के
जय हो। जय हो।
अनि त्यहाँबाट अब सातौं आठौं गर्भको पाली आयो। अनि आठौं गर्भको पालीमा श्री भगवान स्वयं अवतार लिँदै हुनुहुन्छ। आउनुहोस्। वृन्दावनको वातावरणमा यद्यपि कंसको डर छ, यद्यपि कंस भयले आक्रामित भएको छ, तर भगवान कृष्ण आउँदै हुनुहुन्छ भन्ने अनुभव गरेर बडो सुन्दर भावले सारा भक्तहरूको हृदयमा आनन्द जगमगाइरहेको छ र सारा वृन्दावनमा कृष्णको गुणगान गाउँदछन्। आउनुहोस्, हामी पनि जसरी वृन्दावनमा कृष्णलाई सबैले स्वागत गरे, हामी पनि हाम्रो हृदयमा कृष्णलाई स्वागत गरौँ सबैले। स्वागतम कृष्ण
शरणागतं कृष्ण, हो स्वागतं कृष्ण,
शरणागतं कृष्ण।
स्वागतं कृष्ण, शरणागतं कृष्ण।
हो स्वागतं कृष्ण, शरणागतं कृष्ण।
स्वागतं सुस्वागतं शरणागतं कृष्ण। हो स्वागतं सुस्वागतं शरणागतं कृष्ण।
ताली बजाउँ सबैले प्रेमले भावले।
स्वागतं कृष्ण,
आहा।
शरणागतं कृष्ण। ओ स्वागतं कृष्ण, शरणागतं कृष्ण।
स्वागतम सुस्वागतम शरणागतम कृष्ण।
ओ स्वागतं सुस्वागतं शरणागतं कृष्ण। ओ स्वागतं कृष्ण,
सबले गाउनुहोस् त।
आहा, जय हो, जय हो।
शरणागतं कृष्ण। ओ
तपाईहरुलाई स्वागत गर्ने इच्छा छ कि छैन? इच्छा छ स्वागत गर्ने? त्यसैले ताली बजाउँदै गाउनुहोस् सबैले। मोबाइलले यसो राख्नुहोस् छेउमा। यो मोबाइलले बहुत खटपट गरेको छ।
जय होस्।
आहा,
मथुरापुरी कृष्ण,
कृष्ण
मधुसूदन कृष्ण,
सबले ताली बजाएर स्वागत गर्नुहोस्।
मथुरापुरी
कृष्ण
मधुसूदन कृष्ण, स्वागतं सुस्वागतं शरणागतं कृष्ण।
कृष्ण। ओ स्वागतम शुभ स्वागतम शरणागतम कृष्ण।
ओ ओ स्वागतं कृष्ण,
सबैले ताली बजाउँ, प्रेमले भावले दुवै हात उठाएर।
शरणागतं कृष्ण।
भावले सबैले
ओ स्वागतं कृष्ण, शरणागतं कृष्ण।
स्वागतम सुस्वागतम शरणागतम कृष्ण।
ओ स्वागतं सुस्वागतं शरणागतं कृष्ण।
स्वागतम सुस्वागतम शरणागतम कृष्ण।
स्वागतं सुस्वागतं शरणागतं कृष्ण। स्वागतं कृष्ण
आहा, जय हो जय हो।
शरणागतं कृष्ण। ओ
स्वागतं कृष्ण
शरणागतं। मीराबाई के कृष्णा, सूरदास के कृष्णा।
ओ
मीराबाई के
कृष्ण, सूरदास के कृष्ण।
स्वागतं सुस्वागतं शरणागतं कृष्ण। ओ स्वागतं स्वागतं शरणागतं
शुभ जय हो।
स्वागतं कृष्ण शरणागतं कृष्ण। ओ
स्वागतं कृष्ण शरणागतं कृष्ण।
निज धाम के कृष्णा, परम धाम के कृष्णा।
निज धाम के कृष्ण, धाम के कृष्ण।
श्री राधे ओ निज धाम के कृष्णा, परम धाम के कृष्णा।
ओ निज धाम के कृष्ण, परम धाम के कृष्ण।
हे स्वागतं
सबैले ताली बजाऊ, अब आउने हुनुहुन्छ। आहा, आहा।
कृष्ण। स्वागतं सुस्वागतं शरणागतं। ओ स्वागतं कृष्ण शरणागतं कृष्ण।
ओ स्वागतं कृष्ण शरणागतं कृष्ण।
शरणागतं कृष्ण
शरणागतं
शरणागतं कृष्ण। शरणागतं कृष्ण।
शरणागतं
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 शरणागतं कृष्ण। शरणागतं
शरणागतं
शरणागतं कृष्ण।
त्यसकारणले खुब भावपूर्वक, बडो भावपूर्वक हेर्नुहोस्। कोही कोही बेला चाहिँ नि चटमङ्नी पटविवाह भने चाहिँ मैले हिजोदेखि भन्दै थिएँ तयारी गर्नु भनेर। अब यी धुम्बा राईका भक्तहरूले पहिलो खेप भागवत गरेको, यो राधा कृष्णको बाइजुराजले नसगाए जस्तो देखेँ मैले। बाइजुराज सङ्घले बिल्कुल सघाएको छैन, यसदेखि म अप्रसन्न छु। किनभने तिमीहरूले बार बार कार्यक्रम गराएको छ, कसरी गर्नुपर्छ भन्ने कुरो राधा कृष्ण सेवा संस्था र बाइजुराज सङ्घले ध्यान दिनु पर्थ्यो, ध्यान दिएनन्। यो राम्रो कुरो होइन। कृष्ण कन्हैया लाल के नाम लिन चाहिँ एकदम राधा कृष्णको भनेर नाम लियो भने काम गर्नुपर्छ पर्दैन?
जय।
काम पनि त गर्नुपर्छ, पहिलेदेखि तयारी गर्नुपर्छ। तर पनि धुम्बा राईको भक्तहरूले एकदम इमिडिएटली जुन तपाईहरूले तयारी गर्नुभएको झाँकी बहुत राम्रो झाँकी छ। जुन परमात्माको हामी सेवा गर्दै थियौँ तिनै परमात्मालाई आज ढाकीमा राखेर साक्षात् श्री वसुदेवजी महाराजले गोकुलबाट के अरे मथुराबाट गोकुल लगे झैँ। अब हेर्नुहोस्, पहिले जन्मको कुरो सुन्नुहोस् है, अहिले जन्म भएकै छैन। कृष्ण कन्हैया लाल के हरियाल सर त्यहाँ एउटा नारियल फोड्नुहोस् जानुहोस्।
जय हो।
नारियल लिनुहोस्, त्यहाँ दुई तीनवटा नारियल छ भने पनि हुन्छ। आहा, हेर्नुहोस्, अन्तिम बेला आयो। कृष्ण अष्टमीको राति, अष्टमीको रातिको बेलामा बडो आनन्दपूर्वक बेलुकादेखि नै भजन सङ्कीर्तन भइरहेको छ। नन्द बाबाको घरमा वसुदेवजी र देवकी जेलमा छन्। जेलमा भए तापनि दुःख लागेको छैन, कृष्ण देवकीको गर्भमा हुनुहुन्छ। आहा, जसको गर्भमा साक्षात कृष्ण, जसको भक्ति गर्दाखेरि गर्भमा कहिले आउनु पर्दैन, आज प्रेमले भक्तिले गर्दा ऊ गर्भमा आएको छ। ल हेर्नुहोस्, देवकीको गर्भमा, अनि कहाँबाट दुःख हुने, तकलिफ हुने। बस रातिको ठिक्क 12 बज्यो, तर कृष्ण आउनको सट्टा त्यहाँ त नारायण भगवान प्रकट हुनुभयो। हेर्नु, कृष्ण आउनुभएको छैन, नारायण भगवान प्रकट हुनुभयो। वसुदेवजी छक्क पर्नुभयो, चरणमा दण्डवत प्रणाम गर्नुभयो, हे प्रभु नारायण प्रार्थना गर्नुभयो। तमद्भुतम बालकमम्बुजेक्षणं चतुर्भुजं शङ्खगदार युधायुधं श्रीवत्सलक्ष्मं गलशोभि कौस्तुभं पीताम्बरं सान्द्र पयोदसौ। नारायण भगवान प्रकट हुनुभयो। वसुदेवजीले प्रणाम गर्नुभयो, प्रभु यस्तो उज्यालो यस्तो म भएर आउनुभयो, कंसले चाल पायो भने मार्छ। नारायण भगवान हुनुहुन्छ, मलाई कसैले मार्दैन, म अजन्मा हुँ, मृत्युबाट पार छु म, तर म एउटा समाचार दिन आएको। तपाईहरुलाई याद छ कुनै ठाउँमा, अब अहिले त राजा हुनुहुन्न, प्रधानमन्त्री, राष्ट्रपति, राष्ट्रपति कुनै ठाउँमा जाँदा सिधै राष्ट्रपति सिधै जान्छन् कि पहिले अरू मान्छे जान्छन्, एडिसीहरू जान्छन्, सब गएर सब तयार गरेपछि अनि जब एक एक शब्दमा कहाँ आइपुग्यो, कहाँ आइपुग्यो, अब आउने बेला भएको छ कि छैन, अब आउने बेला भएको छ कि छैन, तयार भएपछि यहाँ एकदम 100% क्लियर छ भनेपछि अनि त्यहाँबाट मात्रै राष्ट्रपतिको पदार्पण हुन्छ। त्यसरी नै आज विश्व ब्रह्माण्डको राष्ट्रपति, आज समग्र अनन्त कोटि ब्रह्माण्डको राजा, यतो विश्वस्य भुवनस्य राजा परमात्मा आउँदै हुनुहुन्छ आज। तसर्थ नारायण भगवान जो यो ब्रह्माण्डको अधिपति हुनुहुन्छ, उहाँले आएर भन्नुहुन्छ, अब मेरो पछि मेरो पनि परमात्मा, म पनि जसको ध्यान गर्दछु उनै सर्वेश्वर परब्रह्म परमात्मा श्री कृष्णको आगमन हुँदैछ। त्यसकारणले हे वसुदेव, तिमीले उनलाई लिएर गोकुल जानु। त्यसको पछि नारायण भगवान अन्तर्ध्यान हुनुभयो। जहाँ नारायण भगवान अन्तर्ध्यान हुनुभयो त्यतिखेर अकस्मात त्यही ठाउँमा दुई हात भएको सानो बालक, जसरी आमाको काखमा जन्मिन्छ, आमाको गर्भमा थियो, तर आमाको योनि मार्गबाट होइन, अकस्मात बालक प्रकट हुन्छ। बोलो कृष्ण कन्हैया लाल के। अब बहुत माया गरे यशोदाले, देवकीले, वसुदेवले माया गरे, तर लिएर जानुपर्छ, उज्यालो हुन आँट्यो। कारणले भगवानलाई हालेर हेर्नुहोस्, जसको शिरमा भगवान हुनुहुन्छ उसको बेडा हमेसा पार छ, जसको शिरमा अहंकार हुन्छ ऊ हमेसा डुब्दछ। आज वसुदेवजीको शिरमा साक्षात अनन्त कोटि नारायणले पनि प्रणाम गर्ने भगवान परब्रह्म परमात्मा अक्षरातीत श्री कृष्णको प्रागट्य भएको छ। अब वसुदेवजी लिएर गोकुल आउँदै हुनुहुन्छ। हाम्रो वसुदेव पनि हिँडे हुन्छ। वाह वाह। र अब हामी सबैले मिलेर प्रेमपूर्वक गाउने, अनि वसुदेवजी यहाँ आउनुहुन्छ र हाम्रो भजन गायकहरूले मिठा मिठा भजन गाउनुहुन्छ। आउन सुरु गरौँ। गोविन्द गोकुल आयो, गोविन्द गोकुल।
गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो।
सबै नाच्दै नाच्दै आहा।
नंद भवन में नौबत बाजे,
नंद भवन में नौबत बाजे,
ओ नन्द भवन में नौबत बाजे,
नंद भवन में नौबत बाजे।
मंगल मोद बधायो जी। आयो रे आयो, गोविंद गोकुल आयो, गोविंद गोकुल आयो, गोविंद गोकुल आयो, गोविंद गोकुल आयो। अरे नंद घर आनंद भयो,
जय कन्हैया लाल की,
धुम्राही आनंद भयो,
जय कन्हैया लाल की,
यशोदा को छोरो भयो,
जय कन्हैया लाल की,
हे आनंद उमंग भयो,
कन्हैया लाल की,
हे आनंद उमंग भयो,
जय कन्हैया लाल की,
नंद घर आनंद भयो,
जय कन्हैया लाल की।
इत गोकुल उत मथुरा नगरी, इत गोकुल उत
मथुरा नगरी,
बीच बहत है यमुना गहरी,
बीच बहत है यमुना नगरी,
बीच बहत है यमुना गहरी,
बीच बहत है यमुना गहरी।
गोकुल में सुख मथुरा में दुख, गोकुल में सुख मथुरा में दुख, कंस को मोह कुम्भलायो जी। आयो रे आयो, गोविंद गोकुल आयो, आयो, गोविंद गोकुल आयो, गोविंद गोकुल आयो, गोविंद गोकुल आयो। नंद घर आनंद भयो,
जय कन्हैया लाल की,
अरे आनंद उमंग भयो,
जय कन्हैया लाल की,
हे ब्रजमा आनंद भयो, हे ब्रजमा आनंद भयो,
कन्हैया लाल की, जय कन्हैया लाल की,
यशोदा को छोरो भयो,
कन्हैया लाल की।
नाचो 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 सबै गाउँ सबै, नाचो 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 सबै गाउँ सबै। कृष्ण आए जगतमा, कृष्ण
आए जगतमा।
नाचो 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 सबै गाउँ सबै, नाचो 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 नाचो
नाचो सबै गाउँ सबै।
कृष्ण आए जगतमा, कृष्ण आए जगतमा। सबैले भन्नुहोस्, नन्द घर आनन्द भयो, यशोदाको छोरो भयो, आनन्द उमङ्ग भयो, हे नन्द घर आनन्द भयो, हे ब्रजमा आनन्द भयो, हे यशोदाको लालो भयो, यशोदाको छोरो भयो। श्री राधे जय हो। आहा, जय हो। आहा, होय होय, ओहो। कृष्ण परमानन्दको मुहार, कृष्ण सुनौ बिहार, कृष्ण परमानन्दको मुहार, कृष्ण सुनौ बिहार। मनको अन्धकारमा उज्यालो छर्न, मनको अन्धकारमा उज्यालो छर्न, कृष्ण आए जगतमा, कृष्ण
आए जगत।
नाचो नाचो।